यही हो साथीहरू, देख्न सक्नुहुन्छ इन्डियाको पैसा। यो चाहिँ 500को नोट हो है, पछाडि देखिएको छ 500को नोट हो यो। साथीहरू, अहिले चाहिँ म यो बस आउने ठाउँमा चाहिँ आइसकेको छु कि यसलाई के भन्छ है, हेर्नुहोस् त, यहाँ चाहिँ बस्ने ठाउँ पनि छ क्या होइन। अनि यहाँ अगाडि चाहिँ के आउँछ भन्दाखेरि गाडी आउँछ। म चाहिँ यहाँनिर बसिरहेको छु अहिले, गाडीलाई पर्खिरहेको छु कि। फाइनली साथीहरू, मेरो काम चाहिँ बन्यो है। अनि अहिले चाहिँ खाली रहेछ कि, मान्छेहरू कोही पनि रहेनछन् होइन। अनि अस्ति नै आएको बेलामा त मान्छेहरू एकदम धेरै थियो, तर आज चाहिँ मान्छेहरू रहेनछन्। अनि ऊ पनि भएको छिटो भयो साथीहरू है, एकदम सक्सेसफुल्ली भयो। Hi guys, welcome back to my new vlog video. आजको भ्लग भिडियोमा तपाईँलाई स्वागत छ। आज पनि नयाँ भ्लग भिडियो लिएर उपस्थित भइसकेको छु मेरो साथीहरू। साथीहरू, आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरिमा होइन, आज पनि होइन क्या, अनि 2 घन्टाको लागि म चाहिँ कहाँ जाँदैछु भन्दाखेरिमा अनि बैङ्कमा जाँदैछु। अनि बैङ्कमा चाहिँ होइन, अनि बैङ्कबाट चाहिँ म पैसा पठाउँदैछु क्या होइन। पैसा चाहिँ कति पठाउँदैछु भन्दाखेरिमा साथीहरू है, नेपाली 10-12 हजार के, 10-12 हजार होइन, 10,000 मात्रै हो नेपाली होइन। त्यति धेरै पैसा छ क्या मसँग साथीहरू, के गर्नु होइन, लाज लाग्छ कि साथीहरू होइन। अब महिनामा मैले नेपाली 10,000 रुपियाँ पठाउँदैछु घर होइन भन्दाखेरि पनि आफूलाई लाज लाग्छ कि होइन। के गर्नु खै साथीहरू, अब घर खर्चको लागि चाहिँ त्यति पठाउँदैछु क्या। त्यही होइन, अलिअलि त्यो झाडु पोछा लगाएको पैसा चाहिँ पठाउन लागेको साथीहरू, सेलरी मिलेको छैन है। त्यो साहुले मलाई सेलरी नै दिएको छैन साथीहरू, के गर्नु खै। 4 महिनाको पैसा बाँकी छ साथीहरू, के गरी माग्ने हो, के गरी दिने हो त्यसले है, गाह्रो छ मलाई पनि, के गर्नु साथीहरू, ठगिन्छ कि भन्ने डर लाग्छ। अनि साथीहरू, त्यही भएर चाहिँ अब त्यही झाडु पोछा लगाएको पैसा चाहिँ होइन, अनि प्रत्येक दिनमा मिल्छ क्या। आज मैले झाडु पोछा गरेँ भनेपछि अनि लगभग साँझ आउँदाखेरि चाहिँ मिलिहाल्छ क्या। त्यही भएर चाहिँ त्यही पैसा चाहिँ होइन, बचत गरी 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 होइन, सङ्कलन गरेर त्यति भएको साथीहरू। अनि त्यही पैसा चाहिँ पठाइदिनु पऱ्यो होइन। अनि घर खर्च पनि चाहियो। अनि त्यही भएर चाहिँ जाँदैछु साथीहरू, बैङ्कमा जाँदैछु है। अनि के गर्नु खै होइन, कपडा चाहिँ आज चाहिँ अब अर्को कपडा लगाएँ क्या मैले चाहिँ, यो होटलमा लगाउने खालको त्यो ड्रेस लगाएको छैन साथीहरू है। त्यो चाहिँ फोहोर भएको थियो। अब कति काम गर्ने कपडा लगाएर जानु होइन, कहिले कसो यस्तो कपडा लगाएर पनि जानु पऱ्यो भनेर चाहिँ जान लागेको मेरो साथीहरू है। साथीहरू, अब चाहिँ टक्क लाएर जानुपर्छ। म तपाईँलाई देखाउँछु पैसा कति पैसा छ त, मैले पठाउनु पर्ने पैसा कस्तो रहेछ, पैसाको दर्शन देखाउनु पऱ्यो। यही हो साथीहरू, देख्न सक्नुहुन्छ इन्डियाको पैसा। यो चाहिँ 500को नोट हो है, पछाडि देखिएको छ 500को नोट हो यो। अनि त्यति छ साथीहरू। अब के गर्नु खै, गाडीमा चढ्ने होला। अब गाडीमा चढ्दाखेरि फेरि मलाई बमेट हुन्छ फेरि साथीहरू, बमेट भइहाल्छ क्या। लगभग आधी घन्टाको बाटो भए पनि मलाई चाहिँ बमेट भइहाल्छ, त्यस्तो समस्या छ क्या साथीहरू, के गर्नु खै। अब चाहिँ ट्याक्क लाएर बस स्टेसनमा भेटौँ साथीहरू है त। साथीहरू, अहिले चाहिँ म यो बस आउने ठाउँमा चाहिँ आइसकेको छु कि यसलाई के भन्छ है, हेर्नुहोस् त, यहाँ चाहिँ बस्ने ठाउँ पनि छ क्या होइन। अनि यहाँ अगाडि चाहिँ के आउँछ भन्दाखेरि गाडी आउँछ। म चाहिँ यहाँनिर बसिरहेको छु अहिले, गाडीलाई पर्खिरहेको छु कि कतिखेर आउँछ गाडी, अनि त्यस पछाडि चढेर जाने भनेर। अनि अब के भन्छ यसलाई, बस स्टेसन भन्ने हो भने त बसै बसको त्यो अब बस पार्क भइहाल्यो होइन। अनि त्यो गाडी आउने ठाउँ भनौँ न त्यो साथीहरू होइन। अनि अब के गर्नु खै साथीहरू, अब बसिरहेको छु यहाँ चाहिँ गाडी फेरि भ्याक्क आएर होइन, त्यहाँ छिट्टो आउँदैन कि, ढिलो आउँछ क्या, एकदम टाइम लगाउँछ गाडीले फेरि होइन। अब गाडी कतिखेर आउँछ, अब आएपछि जाने होला साथीहरू। के गर्नु खै साथीहरू, गाह्रो छ, लगभग 1 घन्टाको बाटो छ कि, अनि गाडीमा 1 घन्टा लाग्छ साथीहरू होइन। अनि मलाई फेरि बमेट हुने समस्या पनि एकदम धेरै छ कि होइन। अब गाडीमा नचढ्दै साथीहरू होइन, बमेट आउला आउला जस्तो हुन्छ कि, के गर्नु खै होइन। अनि बमेट नआउने त्यस्तो केही औषधिहरू छ भने चाहिँ मलाई भनिदिनु होला साथीहरू है, त्यही भन्न चाहन्छु म तपाईँलाई चाहिँ। अनि त्यही हो साथीहरू, अब चाहिँ गाडी आउँछ कतिखेर है, अब आउने चाहिँ अब पर्खिनु पऱ्यो, गाडीलाई पर्खिनु पर्छ साथीहरू, के गर्नु खै। त्यही हो साथीहरू होइन। अब चाहिँ माप्सा भन्ने ठाउँमा जाँदैछु म साथीहरू होइन। अनि गोवाको यो माप्सा भन्ने ठाउँमा चाहिँ सबै कामहरू हुन्छ, मतलब त्यहाँ चाहिँ अब पैसा पठाउने लिने सबै काम त्यहाँ हुन्छ। त्यही भएर चाहिँ त्यहीँ जानुपर्छ क्या, यो ठाउँमा हुँदै हुँदैन, 1 घन्टाको बाटो लाग्छ साथीहरू। त्यही हो साथीहरू है। अब चाहिँ हामी डाइरेक्ट बस आइसकेपछि गाडीमा चढेर पनि म चाहिँ 1 घन्टाको लामो यात्रा गरिसकेपछि अनि माप्सा भन्ने ठाउँमा चाहिँ म तपाईँहरूलाई देखाउँछु अनि भेट्छु तपाईँहरूसँग है त। साथीहरू, म चाहिँ फाइनली अहिले चाहिँ ब्याङ्क हुने आएको छु। अनि अब काम बन्छ कि बन्दैन साथीहरू खै, तर धेरै पटक चाहिँ होइन, अनि के भएको छ भन्दाखेरिमा चाहिँ यहाँ आएको छु होइन, कामै नबन्ने क्या। अनि त्यसरी अब अनि कहिले मान्छेहरूको लाइन एकदम धेरै हुने, कहिले फेरि अब कामै नहुने साथीहरू, त्यस्तै समस्या चाहिँ हुने कि बैङ्क भन्ने यस्तै हुने रहेछ, बैङ्क भन्ने कुरा यस्तै क्या होइन। अनि त्यही भएर चाहिँ अहिले चाहिँ म बैङ्कमा आएको छु अनि आइपुगिसकेँ। अब त्यहाँनिर चाहिँ बैङ्क छ, मान्छेहरू पनि त्यहाँ हुनुहुन्छ, भित्र जाने। अनि भित्र चाहिँ क्यामेरा लगाउन मिल्दैन, त्यसैले मैले चाहिँ क्यामेरा यहीँ स्टप गर्नुपर्ने हुन्छ अहिले। अनि त्यस पछाडि पैसा पठाइसकेपछि अनि जाँदाखेरि चाहिँ हामी राम्रो भ्लग गर्दै जानेछौँ है साथीहरू। साथीहरू, अहिले चाहिँ आइसकेको छु बैङ्कमा। अनि त्यही हो, अब ढिला पनि हुन्छ होला। अनि आउँदाखेरि चाहिँ कस्तो बमेट पनि भयो क्या साथीहरू, 1 घन्टा लाग्छ क्या आउँदै गाडीमा पनि, त्यस्तो भयो एकदम। यो फेरि गर्मी, अहिलेको समय भनेको एकदम गर्मीको समय छ नि त, त्यही भएर यो कपडा पनि हल्का बाक्लो छ, त्यही भएर पनि गर्मी भयो मलाई एकदम, पसिना पसिना भएर समस्यामा पऱ्यो साथीहरू। अब त्यही हो साथीहरू है। अब चाहिँ म के गर्नुपर्ने हुन्छ भन्दाखेरिमा चाहिँ जानुपर्ने हुन्छ बैङ्कमा। फाइनली साथीहरू, मेरो काम चाहिँ बन्यो है। अनि अहिले चाहिँ खाली रहेछ क्या, मान्छेहरू कोही पनि रहन्छन् होइन। अनि अस्ति नै आएको बेलामा त मान्छेहरू एकदम धेरै थियो, तर आज चाहिँ मान्छेहरू रहन्छन्। अनि ऊ पनि भएको छिटो भयो साथीहरू है, एकदम सक्सेसफुल्ली भयो। अनि अब चाहिँ नेपालमा चाहिँ अब भन्नु पऱ्यो होइन, अनि मम्मीहरूलाई भन्नु पऱ्यो। अनि त्यस पछाडि पैसा चाहिँ मैले पठाइदिइसकेको छु, लिनको लागि जाऊ है भनेर चाहिँ भन्न मात्रै बाँकी छ साथीहरू। अब चाहिँ जानुपर्ने हुन्छ साथीहरू, होटेलमा गएर काम गर्नुपर्छ साथीहरू, के गर्नु है, गाह्रो छ। यो फेरि अब हल्का माथिल्लो तलामा छ कि, यो तल्लोको तलामा छैन, यो माथिल्लो तलामा छ है। अनि अब चाहिँ म जानुपर्ने हुन्छ साथीहरू, ढिला हुन्छ फेरि काम गर्नुपर्छ है होइन। अब काम गर्नु पनि पऱ्यो, अब के गर्नु पर्छ साथीहरू है, जिन्दगी भन्ने कुरा यस्तो। देख्न सक्नुहुन्छ साथीहरू होइन, यो चाहिँ माप्साको बजार हो है। अनि देख्न सक्नुहुन्छ माप्साको चाहिँ यो रोड हो, यो चाहिँ यहाँनिरको। अनि बजार चाहिँ यतातिर छ है। अनि पसलहरू खोलेका छन् मान्छेहरूले, देख्न सक्नुहुन्छ यस्तो छ है। अनि मैले चाहिँ यहाँ धेरै भिडियो बनाउन पाएन साथीहरू, मलाई चाहिँ ढिला छ, त्यही भएर चाहिँ म जानुपर्ने हुन्छ अहिले चाहिँ। साथीहरू, म चाहिँ आइसकेँ अहिले चाहिँ है। अनि गाडीमा चाहिँ हल्का मलाई चाहिँ चक्कर लाग्यो कि होइन, सधैँ यस्तै हुन्छ मलाई चाहिँ। अनि पैसा पठाएर चाहिँ म आइसकेँ साथीहरू है। अनि के गर्ने खै साथीहरू है, अब पैसा चाहिँ अब ज्यादा छैन कि, अब थोरै थोरै मात्रै हो होइन। अनि अब मैले चाहिँ नेपाली होइन, नेपाली 10,000 मात्रै पठाएर आएँ कि होइन। खासमा त अब होइन, अहिले त्यस्तै 20-22 हजार नै अब पठाएर चाहिँ आउनुपर्ने हो होइन। अब यत्रो महिना दिन काम गरिसकेपछि तर के गर्नु खै होइन, अब महिना दिन काम गर्ने मात्रै भएको छ है। अनि अब नेपाली 10,000 पठाएर आएको छु, गाह्रो छ साथीहरू, अब के गर्नु खै, यस्तै छ जिन्दगी। दुःख लाग्छ क्या साथीहरू होइन, यत्रो महिना दिन काम गरेर होइन, जब सेलरी मिल्दैन नि होइन, अनि पैसा चाहिँ होइन कम पठाउनु पर्छ घर है। अनि घर समस्या हुन्छ, अनि अब परिवारसँग भएको मान्छेलाई त होइन गाह्रो हुन्छ नि त। अब यो साहुले चाहिँ मलाई पैसै दिएको छैन है, सबैले त्यस्तो गरेको छ क्या। अब पुराना हुन् तिनीहरू होइन, तिनीहरूलाई त दिन सक्छ कि भन्ने पनि भयो है। अब म त नयाँ हो होइन, नयाँ मान्छे त ठगिदिन पनि सक्छ है, त्यही भएर डर लागिरहेको छ, ठगिदिन्छ कि कहिले भन्ने डर लागिरहेको छ साथीहरू। अब के गर्नु खै साथीहरू है, अब त्यही पनि अब काम गर्नु पऱ्यो, दिन्छु भनिरहेको छ क्या है, दिइहाल्ला भन्ने पनि आशा पनि लागिरहेको छ। अब चाहिँ अहिले चाहिँ म कहाँ जाँदैछु भन्दाखेरिमा अनि होटलमा गएर काम गर्ने हो साथीहरू म चाहिँ है। होटलमा गएर काम गर्ने हो, तर अहिले चाहिँ म चाबी लिनको लागि अनि रुममा जाँदैछु है। अनि मैले चाहिँ चाबी लिएर पनि जान सक्थेँ, तर बाइचान्स कहिले अब ढिला हुनसक्छ होइन, अब गाडीको यात्रा गरेर जानुपर्ने मान्छे होइन, ढिला हुनसक्छ। अनि अब यो होटल त मेरो होइन होइन, कहिले ढिलो भइदियो होइन, टाइममा म चाहिँ आउन सकिनँ भनेपछि त्यो चाबी लगेर उनीहरूले खोल्न सक्छन् होइन। अनि म नआए पनि त्यो अब म टाइममै आइहालेँ भने त होइन म चाबी लगेर जान सक्छु, टाइममा आएन भने त उनीहरूको व्यवसाय रोकिन्छ नि त साथीहरू होइन। चाबी लगेर गयो भने ताला फुटाउनु पर्ने अवस्था हुन्छ है। त्यही भएर चाहिँ मेरो साथीहरू, त्यही भएर अब जानुपर्ने छ रुममा गएर चाबी लिएर अनि काम गर्न जानुपर्ने हुन्छ साथीहरू। अनि जाँदाखेरि चाहिँ मलाई एकदम धेरै चक्कर लाग्यो साथीहरू, एकदम गाह्रो भयो क्या मलाई चाहिँ। अनि आउँदाखेरि चाहिँ त्यति साह्रो भएन, के गर्नु साथीहरू, चक्कर लाग्ने समस्या छ क्या मलाई, उल्टी आउँछ, भमिट हुन्छ एकदम धेरै भमिट हुन्छ। त्यही हो साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो साथीहरू? अनि मन परेमा चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। भोलि पनि यस्तै नयाँ भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई हजुरबाट म बिदा माग्छु साथीहरू।
अनि सब्सक्राइब गरे खै त साथीहरू, सब्सक्राइब गर्नुभयो? गरेको साथीलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि नगरेको साथीलाई पनि अनि गरिदिनुहोस् न साथीहरू भनेर चाहिँ म भन्न चाहन्छु साथीहरू। आजलाई हजुरबाट बिदा मागेँ साथीहरू, बाई बाई।